नमस्ते, कोनिचिवा। आज म लेसन 40 लिएर आएको छु र 40 लेसनमा आइपुग्दाखेरि हाम्रो ल्याङ्ग्वेज कस्तो भएको छ। अब जम्मा 40 लेसन पढेपछि 10 वटा लेसन बाँकी छ N4 लेभलको पनि भ्याउनुको लागि। N4 लेभलमा जुन चाहिँ 26 देखि 50 सम्म मात्र हुन्छ, N5 मा 1 देखि 25 हुन्छ र N3 मा चाहिँ 51 देखि 75, 76 देखि 100 सम्म हुन्छ N1 मा चाहिँ। यो चाहिँ हाम्रो JLPT को तरिकाले गर्दाखेरिमा हुन्छ मिन्ना निहोङ्गो बुकबाट। र लेसन 14 मा आइपुग्दा तपाईँले पछाडि देखिसक्नु भएको छ, मैले फर्महरू लेखेको छु होइन, ग्रामरहरू लेखेको छु। र लेसन 14 को ग्रामरहरू त्यति गाह्रो छैन सल्लाह है। जस्तो इन्टरोगेट गरिन्छ नि भनेको सोधपुछ गरिन्छ नि होइन, सोधपुछ गर्ने कुराहरूलाई लागि चाहिँ युज गरिन्छ यो फर्म है विशेष गरी। जस्तो चाहिँ भर्बको प्लेन फर्म अथवा इएक्जिटिभको प्लेन फर्म अथवा ना अथवा ना नाउनको पनि प्लेन फर्म, तर प्रेजेन्टको दा चाहिँ लाग्दैन है। प्रेजेन्टको दा भनेर जुन चाहिँ युज गरिन्छ नि, देशलाई दा गरिन्छ नि, त्यो चाहिँ लाग्दैन प्लेन फर्मको हो, त्यो चाहिँ नराख्ने। र का जस्तो प्रेजेन्टको राख्नु परेको खण्डमा डाइरेक्ट का जोड्न सक्नुभयो है। जस्तो सिजुका भनेर डाइरेक्ट सिजुका का भनेर यसरी सोध्नु, हिमाका भनेर सोध्न सक्नुभयो डाइरेक्ट होइन, त्यस्तै गर्न सक्नुभयो। जस्तो यसको चाहिँ के गर्ने रे भन्दाखेरि दा हटाउने र डाइरेक्ट का जोडिदिने, प्लस का जोड्ने, यो प्लेन फर्मसँग यिनीहरूलाई प्लेन फर्ममा राखेर का जोड्नु भयो र अरू सेन्टेन्सहरू गर्न सक्नुहुन्छ अरे। भनेको चाहिँ कुनै सोधपुछ इन्टरोगेट गर्ने बेलामा युज हुन्छ। जस्तो मैले एक दुईवटा सेन्टेन्सहरू बनाएको छु यहाँ हेर्न सक्नुहुन्छ। जस्तो वातासी ताची वा हामीहरू हाजिमेते आत्ता नो वा फर्स्ट टाइम भेटेको चाहिँ इचुका कहिले हो हैन, ओबोएते इमासका सम्झिनुहुन्छ हैन, सम्झिरहनु भएको छ भन्ने भयो है। ओबोएते इमासका भनेको यहाँ के भयो, इचुका भनेर युज भयो हो। इचु भनेको के हो, नाउन हो, नाउनसँग डाइरेक्ट युज भएको छ का भनेर हाम्रो है। अथवा चाहिँ यहाँ के भनेको छ, खाइगी वा इचु वारुका वकारीमासेन भनेको मिटिङ कहिले सकिन्छ थाहा छैन अरे। यहाँ चाहिँ के गर्छु मैले डिक्सनरी फर्मसँग युज गरेको छु, भर्बको डिक्सनरी फर्मसँग युज गरेको छु है। अथवा प्रेजेन्ट वा नानेगा इका भनेको ई एक्जिटिभसँग मैले डाइरेक्ट युज गरेँ, यहाँनिर ई एक्जिटिभ युज भएको थियो त्योसँग डाइरेक्ट का युज गरेँ। खाङ्गाते खुदासाई भनेको प्रेजेन्ट के राम्रो हुन्छ सोच्नु विचार गर्नुहोस् भनेर भनिएको छ। त्यसै रामुसान उची वा दोको देशका है, रामुसान उची वा दोको देशका भन्ने थियो हामीले, सिरिमासिन भन्ने थियो होइन। त्यो देशकाको देश हटाएर का जोड्यो डाइरेक्ट होइन, किनभने दा हुँदैन नाउनमा दा के अरे प्लेनमा लाने बेला दा नजोड्नुहोस् भनेको छ, त्यही भएर दोको दा भनेर भन्नु परेन, दोको का सिरिमासिन कहाँ हो थाहा छैन अरे है। अथवा चाहिँ एक्जिटिभ भएको भने सिजुका का वाकारीमासेन होइन, जे भन्न सकिन्छ। जस्तो चाहिँ क्योसिचु वा सिजुका का वाकारीमासेन, क्लास शान्त छ कि थाहा छैन होइन भन्न सकियो। भनेको क्वेसन जुन चाहिँ इन्टरोगेट गरिन्छ अगाडिको सेन्टेन्सले, हामीले इन्टरोगेट गरेर पछाडिको सेन्टेन्स बोल्ने हो भने जस्तो पहिलाको सोधपुछ भयो त्यसपछिको अनि गर्दाखेरि चाहिँ युज हुन्छ। भनेको कुनै पनि ठाउँमा तपाईँले चाहिँ क्वेसन राखेर अनि त्यसपछि त्यसको बारेमा भन्नको लागि थाहा के अरे युज हुन्छ यो चाहिँ। नर्मली भन्नुपर्दाखेरि इन्टरोगेट गर्ने भयो, सोधपुछ गर्ने भयो है, सोधपुछ गर्ने फर्म भयो र का जोड्ने, त्यसपछि या यिनीहरू प्लेन फर्मसँग का जोड्ने, त्यसपछि अरू सेन्टेन्सहरू त्यसैसँग सम्बन्धित अरू सेन्टेन्सहरू राख्न सकियो। अब त्यो थाहा छैन हो कि के छ होइन, बुझ्नुहुन्छ हो कि के छ, अब त्यो राख्ने पछाडि चाहिँ अथवा खुदासाई हो कि के हो त्यो अनुसार राख्न सकिन्छ। त्यस्तै नेक्स्ट रहेको छ भर्ब अथवा इएक्जिटिभ अथवा चाहिँ नाउन अथवा ना एक्जिटिभसँग चाहिँ प्लेन फर्ममा लाग्यो नि र दा चाहिँ युज हुँदैन नि यसको पनि है। प्लस का गर्ने, अहिलेकोमा का गरेर अरू सेन्टेन्स कन्टिन्यू गरेको थियो, यसमा दौका अझ होइन, त्यसमा पनि कन्फ्युजन भएको कुराहरूमा होइन, अझ जस्तो चाहिँ आज हुन्छ कि हुँदैन थाहा छैन भन्ने चाहिँ हामीले त्यो राखिन्थ्यो नि, त्यो विषयमा का अनि सेन्टेन्स राख्ने त्यहीसँग सम्बन्धित है। जस्तो चाहिँ सोनो हानासी वा त्यो कुरा होन्तौका नाउनसँग मैले के गरेँ यहाँ काको युज गरेँ हो। होन्तौका दौका भनेको साँच्चीकै हो कि होइन होइन भन्ने जनाउँछ यसले। दौका भनेको कस्तो हो थाहा छैन भन्नु खोजेको, त्यसको अबाउट त्यो बारेमा चाहिँ थाहा छैन भन्नु खोजेको, त्यो होन्तौका होइन कि हो कि भन्नु खोजेको जस्तै हो यो भने है। दौका भनेको चाहिँ होन्तौका का दौका वाखारीमा चाहिँ होन्तौ हो कि साँच्चीकै हो कि अचुवा हो थाहा छैन भन्नु खोजेको है, वाखारीमा चाहिँ थाहा छैन। त्यस्तै यहाँ छ माचिगाईगा नाइका दौका भनेको मिस्टेकहरू छ कि छैन, दौका है, नाइका दौका सिराबेते कुदासाई भनेको जानकारी लिनुहोस् अरे है। नाइ भनेको चाहिँ नाइ फर्मको मैले युज गरेँ, भर्बको नाइ फर्म युज गरेँ यसमा अहिले नाइ फर्म पनि लाग्यो, यसमा चाहिँ हामीले नाउन युज गरेको थियो हुन त भनेर पनि। त्यस्तै यहाँ छ हरिसानगा कुरुका दौका वाकारीमा छैन, हरिजी आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन, त्यसको बारेमा थाहा छैन भन्नु खोजेको है, आउनुहुन्न थाहा छैन भन्नु खोजेको है। भनेको मैले यहाँ के गरेँ डिक्सनरी फर्मसँग चाहिँ का दौका लगाएँ मैले हो। त्यस्तै कातोमान्जु वा ताकाइका दौका, सरी ताकाई राखेको छु मैले यहाँ, निगिया काका भनेर मैले नाइ राखेको छु भनेको। यहाँ भयो निगियाका का दौका वाकारिमासेन। काठमाडौँ भिडभाड छ कि छैन थाहा छैन हैन, चहल पहल लियो कि छ कि छैन थाहा छैन भनेको अघि हाम्रो जुन थियो नि डाइरेक्ट डट डट का वाकारिमासेन सिरिमासेन भनेर राखेको थियो नि, त्योभन्दा अझ स्ट्रङली हामीले क्वेसन गर्नु पऱ्यो भने चाहिँ यसरी गर्न सकिन्छ है। अझ स्ट्रङली हामीले अलिकति त्यसको विषयमा अझ अब अहिलेकोमा चाहिँ त्यो बारेमा थाहा छ भने इन्टरोगेट गर्ने भयो, यो पनि इन्टरोगेटै हो उनलाई चाहिँ, तर यसमा चाहिँ कन्फर्म छैन भन्ने कुरो भयो कि। यसमा चाहिँ अहिलेकोमा चाहिँ डल्लो कन्फर्म हो छ भनेर भन्ने जस्तो हुन्थ्यो होइन। के अरे निगियाका का सितैमासका भन्ने भयो, डाइरेक्ट सोधि भयो बिजी छ भनेर, यसमा त्यसको अबाउट भनेर राख्ने कुरो यो पनि युज गर्न सकिन्छ हामीले है। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो एकदम सजिलो छ, जस्तो तेफम प्लस मिमास भन्ने छ हो। मिमासले हेर्छु जनाउँछ हो, जस्तो चाहिँ केही गरेर हेर्छु भन्नु पऱ्यो भने मिमासको युज गर्नु पऱ्यो, तर तेफमसँगै युज गर्न सकिन्छ हामीले है। जस्तो चाहिँ ऐकै युज गरेँ मैले सोनो हानासी नै गरेँ मैले है त, सोनो हानासी वा हानासी वा यो भिन्दा भिन्दै हुन्छ है, सोनो र ऊ अलिकति एट्याच गरिदिनु लाग्यो मैले। सोनो हानासी वा अहिलेको के थियो हाम्रो होन्तो उका दोका सिराबेते मिमास, बेते मिमास भनेको त्यो कुराकानी चाहिँ साँच्चीकै हो कि होइन के अरे जानकारी लिएर हेर्छु भन्न खोजेको है। त्यस्तै अथवा के वा बासुगा सिरा कुरुका दोका सिराबेते मिमास भन्न सक्यो, अथवा चाहिँ अरू भएसक्यो वा मिरासानगा मिरासानगा त्यही अघिकै फर्ममा युज है मैले, जस्तो कुरुका कुरुका दौका सित्ते इमासका भन्न सक्यो, सित्ते सित्ते इमासका सित्ते मिमासका भने अलिकति सित्ते मिमासका जानकारी लिनुहुन्छ भन्ने हुन्छ हो। सित्ते मिमासका आज मिराजी आउनुहुन्छ कि हुन्न जानकारी लिएर हेर्नुहुन्छ भन्नु खोजेको है। कुनै पनि ठाउँमा जस्तो चाहिँ आज आउनुहुन्छ कि बिदा बसेको मान्छे चाहिँ आउनुहुन्छ कि हुन्न भनेर हामीले जानकारी लिन सकियो यसरी हो। अथवा चाहिँ खाजुका दौका सिराबेते मिमास अथवा चाहिँ खाङ्गाइते मिमास होइन। जस्तो चाहिँ निहोन ए इकुका निहोन ए इकुका दौका सिराबेते मिमास हो। सिराबेते नराख्नु अझ अघि लागिसक्यो, खाङ्गाइते मिमास चाहिँ खाङ्गाएते मिमास भनेको जानकारी लिएर हेर्छु रे, विचार गरेर हेर्छु, जापानतिर जान्छु कि जाँदैन सोचेर हेर्छु, विचार गरेर हेर्छु भन्न खोज्यो है। लगभग त्यति गाह्रो छैन छनलाई। जस्तो चाहिँ आतरासी कुचु ओ हाइते मिमास नयाँ जुत्ता चाहिँ हालेर हेर्छु, लगाएर हेर्छु भन्नु पऱ्यो नि होइन। हाइते तेफोम प्लस गयो मौचिदो खाङ्गाइते मिमास फेरि एकपटक सोचेर हेर्छु भन्ने भयो, विचार गरेर हेर्छु भन्ने भयो। अथवा चाहिँ निहुङ्गो दे सेचुमे सिते मिमास भनेको जापानिज ल्याङ्ग्वेजमा सेचुमे भनेको एक्सप्लेन गरेर हेर्छु भन्ने जस्तो भयो है। सजिलो छ यो लगभग लेसन 14मा चाहिँ यो अब लास्ट एउटा छ त्यति छ है। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो इएक्जिटिभलाई नाउनमा लाने तरिका रहेको छ। नेक्स्टमा चाहिँ इएक्जिटिभलाई कसरी नाउनमा चेन्ज गर्ने त अब होइन। जस्तो चाहिँ यहाँ लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ, ई हटाई सा जोड्ने राख्ने भनेको छ, भनेको नाउनमा चेन्ज गर्दा भनेको चेन्ज नाउन भनेको छु। जस्तै यहाँ गरेको छु ताकाईको ई हटाई ताकासा बनाएको छु, नागाईको नागासा बनाएको छु। यसले डिफ्रेन्ट त केही हुन्न, मिनिङ त एउटै हो उनलाई, नाउनमा लको मात्र हो। जस्तो चाहिँ हामीले नाउनसँग वा पार्टीले जोडिन्छ नि, त्यो यिनीहरूसँग वा पार्टी जोडिन्छ। जस्तो चाहिँ यामानो माउन्टेनको ताकासा वा भनेको हाइट होइन, उचाइ, दोयाते हाकारुका सितेमासका कसरी के भन्छ हाकारू भनेको चाहिँ नापिन्छ, थाहा छ भनेको होइन, थाहा छ सितेमासका भनेको। अथवा आत्रासी होन्नो नागासा वा सान्जेन क्युह्याकु जुइची मेतोरु देश भनेको नयाँ किताबको, यसलाई चाहिँ बनाउनु परेन है, किन नयाँ किताब भन्नु पऱ्यो, त्यही भएर ताकासा यो यहाँनिर बनाउनु परेन। नागासा पार्टिकल आउने बेला वा पार्टिकल लाग्दैन नि, त्यही भएर नागासा वा उचाइ चाहिँ भनेर यसरी युज हुनसक्छ है। हेर्नुहोस् त, त्यो पार्टिकलहरू जोडिन्थेन नि हाम्रो पहिला हाम्रो होइन एक्जिटिभहरूसँग, यसमा चाहिँ पार्टिकलहरू जोड्न मिल्यो यसरी है। त्यस्तै लास्ट रहेको छ जस्तो चाहिँ दो देशौका भन्ने छ, जुन चाहिँ क्वेसन सोध्नको लागि कस्तो छ भनेर सोध्नको लागि। जस्तो चाहिँ बासुवा गाको उदे को उदे दो देशौका, स्कुलमा चाहिँ कस्तो छ अरे, दो देशौका बस स्कुलमा कस्तो छ है। अथवा चाहिँ कोन्सातो नो अथवा चाहिँ आत्रासी उतावा दो देशौका भन्न सकियो। आतारासी वाどうでしょうか। कस्तो छ, त्यही हो, अरू केही होइन। स्योर गरेर क्वेसन सोध्न लागेको, कस्तो छ भनेर क्वेसन, どうでしょうか कस्तो छ भनेर क्वेसन गर्न मात्र हो। त्यति हार्ड छैन यो पनि। स्टडी गर्नुहोस्। लेसन 14 त्यति गाह्रो छैन, सनलाई सजिलै जस्तो लाग्छ त्यो र स्टडी गर्नु पऱ्यो र चाहिँ भिडियो सेयर गरिदिनु होला, प्लिज सेयर गरिदिनु होला। सेयर गरिदिनु भयो भने अझ भ्यू आउनेछ मलाई पनि, प्लस त मलाई पनि भ्यू जति आउँछ त्यति भिडियो अझ चाँडै बनाउन खोज्नेछु। र लाइक गर्नुभएको छैन भने एकचोटि लाइक गरिदिनु होला, एकचोटि मात्र गरे पुग्छ, धेरैचोटि गर्न मिल्दैन एउटै भिडियोलाई। एकचोटि लाइक गरिदिनुहोस्। त्यसपछि सब्सक्राइब नगर्नुभएको जति पनि साथीहरू हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। भिडियो एन फोरको अलिकति चाँडै नै सिक्न छ भने चाहिँ गर्नुहोला। र रेन्स्युहरू पनि म यही भिडियो 57को भ्याएपछि रेन्स्यु बीबाट फेरि मन्दाईबाट जम्मै फेरि हाल्नेछु, ट्राई गर्नेछु, सबैको बनाउनेछु। त्यस्तै एन फाइभको भिडियो नि मैले कन्टिन्यू गर्नेछु, प्लस एन फाइभको चाहिँ नाटको फर्मेट पनि बनाउनेछु, जेएलपिटीको पनि बनाउनेछु, एन फोरको पनि बनाउनेछु। त्यसैले चाहिँ सब्सक्राइब गर्न नबिर्नु होला। त्यति भन्दै चाहिँ नेक्स्ट भिडियोसम्म बिदा हुन चाहन्छु। हस्त नमस्ते, see you in next video.